कति मिलिरहेछ एभरेजमा?
एभरेजमा लगभग 50 क्रस भन्छ सर, 60 क्रस पनि भइरहेछ सर।
50 55 क्रस सबै भइरहेछ अहिलेसम्म।
लगभग 55 क्रस भइरहेछ सर, 55 क्रस भइरहेछ, 60देखि 65 तल 55 माथि चाहिँ भइरहेछ सर।
के भइरहेछ हो?
क्वेसनहरू राम्रो छ क्या सर, राम्रो छ क्वेसनहरू त।
तपाईँहरूको यो सब्जेक्टिभ लेखेको वाला कपी हेरिरहेछौँ नियमित रूपमा। त्यो मेगाको साथीहरूको लेखन शैली चाहिँ बाहिरको जो मेगामा नपढेको साथीहरू छन् उनीहरूको भन्दा अब्बल छ। हामीले तुलना गरिरहेछौँ विद्यार्थीहरूको, बाहिरको विद्यार्थीहरूको अवस्था के छ र मेगामा पढिरहेका विद्यार्थीहरूको अवस्था के छ भनेर। त्योमा हाम्रो साथीहरू चाहिँ एकदम ढुक्क भएर, अब 2-3 दिन बाँकी छ इक्जाम आउनलाई, अब मजासँग ढुक्क भएर पढ्ने हो र ढुक्क भएर इक्जाम दिने हो।
हजुर सर।
जागिर खाने भनेको मेगाको साथीहरूले हो।
हजुर सर।
उल्का हानिदिने सर, उल्का हानिदिने उल्का।
नाम निस्किने भनेकै मेगामा पढेकाहरूको हो भन्ने कुरामा हाम्रो पढिरहेका साथीहरू कन्फ्युज हुनु भएन।
हाम्रो पनि मिहिनेत गरिरहेछौँ सर। अब मिहिनेत पुगेपछि त होला नि सर, कसो नाम ननिस्केला र एकचोटि न एकचोटि त।
ए, जितेन्द्र।
त्यो पासपोर्ट मेगा एट the rate पो
हजुर।
तपाईँ
हान्नुपर्ने हुन्छ, केही साथीहरूले आफ्नो नामै मेगा एट the rate लेखिदिनु भएको छ।
जितेन्द्र, मलाई त्यो
ए पासपोर्ट आउँछ सर
मलाई क्वेसन पठाइदिनु जितेन्द्र है, फोटो खिचेर।
अहिले?
साथीहरू पासपोर्ट पो मेगा एट the rate हान्नुपर्ने हो त, तपाईँहरूले नामै मेगा एट the rate लेखिदिनु भएको छ।
अँ, मलाई त्यो क्वेसन पठाइदिनु त।
ल सबै साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद सहित स्वागत छ द मेगा कर्णाली इन्स्टिच्युट क्याम्पस रोड सुर्खेतबाट सञ्चालन भइरहेको हाम्रो 10 दिन टार्गेटमा 10 दिन हो, यो 12वटा सेट जति हामीले इक्जाम गराउँदैछौँ।
हेलो।
मिनिमम 10 सेट भनेर तपाईँहरूलाई भनेको थियो। यो 10 सेट इक्जाम र फिडब्याकमा सहभागी हुनुभएका तपाईँहरू सबैलाई यो हाम्रो अहिले अनलाइन जुम मार्फत भइरहेको लाइभ डिस्कसन क्लासमा जति पनि साथीहरू जोडिनु भएको छ तपाईँहरू सबैलाई स्वागत गरेँ। केही साथीहरू हाम्रो जुम आइडी र पासवर्ड मार्फत जुमभित्र जोडिनु भएको छ भने धेरै साथीहरू हाम्रो फेसबुक लाइभ मार्फत हेरिरहनु भएको छ र भोलि बिहान 8:15 यो आज भएको लाइभ डिस्कसन क्लास चाहिँ युट्युबमा आउने भएको हुनाले युट्युबमा भोलि बिहान जो साथीहरू भोलि बिहान युट्युब मार्फत हेर्नुहुनेछ उहाँहरू सबैलाई मैले एकमुष्टमा द मेगा कर्णाली इन्स्टिच्युटको तर्फबाट धेरै धेरै शुभकामना भन्दै साथीहरू सबैलाई मैले एकमुष्टमा सम्झेँ। तपाईँहरूको प्रिय प्रशिक्षक डाक्टर जितेन्द्र श्रेष्ठ सरको उपस्थिति भइसकेको मैले देखाएको छु। सरलाई पनि एकदम धेरै स्वागत छ है।
धन्यवाद सर।
हामी सबै मेगा फ्यामिलीका सम्पूर्ण साथीहरूको लागि खुसीको खबर हो, कर्णाली प्रदेश लोकसेवा आयोग पाँचौं तहको नतिजा सार्वजनिक भएको छ, आज सार्वजनिक भएको छ। उक्त नतिजा अन्तर्गत भेटनरीमा पनि हाम्रो उल्लेख्य नतिजा प्राप्त भएको छ भने भेटनरीको पनि 1 नम्बर र कृषिको पनि 1 नम्बरमा नाम निकाल्ने प्रिय प्रतिस्पर्धीहरू द मेगा कर्णाली इन्स्टिच्युटमा पढेका विद्यार्थीहरूले कर्णाली प्रदेशमा 1 नम्बरमा द मेगाको झन्डा गाड्न सफल हुनुभएको छ। उहाँहरू सबैलाई म यो प्लेटफर्मबाट हार्दिक हार्दिक बधाईसँगै कार्यकाल स्वर्णिम कार्यकाल बनोस् भन्दै उहाँहरू सबैलाई म शुभेच्छा शुभकामना व्यक्त गर्दछु। र अब बाँकी कुरा तपाईँहरूको सरको जिम्मामा छोड्दै केही बेरलाई म चुपचाप बसेर तपाईँहरूलाई अवलोकन गर्छु, हेर्छु। जो साथीहरूले फेसबुकबाट हामीलाई लाइभ हेरिरहनु भएको छ उक्त लाइभलाई सेयर गरेर धेरैभन्दा धेरै साथीहरूसम्म पुर्याइदिन हुनको लागि म हार्दिक अनुरोध गरेँ। लाइभलाई सेयर गरिदिनु होला। फेसबुकबाट लाइभ हेरिरहनु भएको साथीहरूले लाइभलाई सेयर गरिदिनु हुन अनुरोध गर्दछु। सबै साथीहरूले भटाभट भटाभट लाइभ सेयर गरौँ त, भटाभट भटाभट। यो जुममा आएका साथीहरूले पनि फेसबुकमा BHIM Bhim 24/7, Bhim 24/7, जुममा भीम 24/7, तपाईँहरू सबैले जुममा आएका साथीहरूले पनि भीम 24/7 सर्च गरेर त्यहाँ गएर लाइभलाई सेयर गरेर आइदिनु त ल। हाम्रो फेसबुक लाइभमा पनि धेरैभन्दा धेरै साथीहरू जोडिनुपर्छ ल। आजको डिस्कसन क्लास चाहिँ अत्यन्त अत्यन्त महत्त्वपूर्ण हुनेछ र यो तपाईँहरूको लागि एकदम उपलब्धिमूलक पनि हुनेछ भन्ने आशा राखेका छौँ हामीले।
मलाई त आउँदैन सर के सेयर गर्न।
आउँदैन?
हजुर सर।
त्यसको पनि ट्युसनै पढ्नुपर्ने देखियो होइन?
ट्युसनै पढ्नु पर्ने।
ल ठिक छ, ठिक छ, ठिक छ
अब सुरु गरौँ होइन सर भीम सर?
सर। हजुर सुरु गरौँ होइन?
ल
ल हस् हस् सर, हस्, शुभकामना सर, सुरु गर्नुहोस्।
ल, सम्पूर्णमा गुड इभिनिङ। र आज जुन नतिजा आएको छ हाम्रो मेगाको लागि एउटा सुखद खबर पनि हो र अहिले पढिरहनुभएका विद्यार्थीहरूको लागि पनि यो एउटा चाहिँ सुखद खबर हो। जुन मेगाबाट पढेका हाम्रा विद्यार्थीले नाम निकाल्नु भएकोमा उहाँहरू दुवैजनाको लागि म हार्दिक बधाई पनि दिन चाहन्छु र उहाँहरूको कार्यकाल सफल र उज्जवल रहोस् भन्ने पनि म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब म सुरु पनि गर्न चाहन्छु। कर्णाली पुलिस विशेष 10 प्रश्न सेटमा आज हामी आठौँ दिनमा हामी आठौँ सेटमा हामी छौँ र अब सुरु गर्न चाहन्छु। हाम्रो पहिलो प्रश्न थियो हाम्रो चाहिँ सिनोरोसिस रोग कुन पशुलाई बढी लाग्दछ भन्ने थियो। ए गाई, बी चाहिँ बङ्गुर, सी घोडा, त्यसपछि भेडा। सिनोरोसिस सेरिब्रालिस भन्ने हो जुन चाहिँ फनफने रोग हुन्छ भनेको छ।
भेडा भेडा।
साथीले भेडा भनिसक्नु भएको छ, यसको राइट एन्सर भेडा नै हो। त्यसपछि तलका मध्ये कुन कीटाणु प्रोटोजोआ हो भनेर सोधेको छ। बेबिसिया, आइमेरिया, एनोप्लाज्मा, एएनबी भनेको छ।
भेडा भेडा बी।
र यसको चाहिँ हाम्रो एएनबी बोथ हो यसको राइट एन्सर डी। त्यसपछि कुखुरामा सिक्किममा पाइने गोलो जुका कुन हो भनेर सोधेको छ। कुखुरामा पाइने गोलो जुकामा सिक्किममा पाइने गोलो जुका ए हेटेराकिस ग्यालिनेरम, एस्कारिडिया ग्याली, निमाटोडाइरस, एस्कारिस लुम्ब्रिकोइड्स भन्नुभएको छ।
ए को सर?
तपाईँले च्याटमा पनि राख्न सक्नुहुन्छ, साथीले त एन्सर पनि भनिसक्नु भएको छ। अब हेरौँ मिल्छ कि मिल्दैन।
ए को ए
यसको राइट एन्सर चाहिँ ए हो। अब चौथोमा हार्टवर्म भनेर कुन जुकालाई जनाउँछ भनेको छ। एमा डिक्टोफाइमा रेनाली, बीमा डाइरोफिलारिया आइमिटिस, डिक्टोक्यालस स्पेसिस, क्यापिलारिया स्पेसिस छ।
बी को सर?
र यसको चाहिँ हाम्रो राइट एन्सर चाहिँ हाम्रो डाइरोफिलारिया आइमिटिसलाई चाहिँ हामी हार्टवर्म भन्छौँ र कुकुरमा हुने गर्दछ। ब्लड फ्लुक भनेर कुन जनावरलाई जनाउँछ भनेको छ। ब्लड फ्लुक रगतमा हुने ब्लड फ्लुक भनेर कुन जनावरलाई चिनाउँछ भनेको छ। एमा स्ट्रङ्गाइलस, बीमा सिस्टोसोमा स्पेसिस, सीमा ट्राइचुरिस, त्यसपछि डीमा हाम्रो नन अफ the above भनेको कुनै पनि होइन भनेर सोधेको छ। हेरौँ अब एकछिन हामी
Be sir.
लाइभमा पनि अब हेरौँ कसले भन्नुभएको छ। बी बी भन्नुभएको छ। यसको राइट एन्सर चाहिँ हाम्रो बी नै हो। हाम्रो दल साउद, त्यसपछि रमेश हेस राउतले मिलाउनु भएको छ। र हाम्रो च्याटमा पनि बी भन्नुभएको छ। यसको राइट एन्सर बी नै हो।
अर्को तलका मध्ये कुन जुकाको लार्भालाई सिनोरसस सेरिब्रालिस भनिन्छ भनेको छ। तलका मध्ये कुन जुकाको लार्भालाई सिनोरसस सेरिब्रालिस भनिन्छ? A Taenia multiceps, Taenia solium, Paramphistomum, D चाहिँ हाम्रो टेनिया सेजिनाटा भनेको छ। र यसको चाहिँ हाम्रो राइट एन्सर चाहिँ हाम्रो ए नै हो, टेनिया मल्टिसेप्स।
खाना बनाउनु।
कृपया हल्ला नगरी आफ्नो यो भोइस रेकर्डलाई चाहिँ म्युट गर्नु होला, यो डिस्टर्ब आइरहेको भएर। तपाईँले कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ, कमेन्टलाई चाहिँ अथवा यो हाम्रो फेसबुक लाइभमा पनि कमेन्ट गर्न सक्नुहुन्छ, यसैमा जुमको पनि च्याट बक्समा तपाईँले यसको एन्सरको कमेन्ट गर्न सक्नुहुन्छ।
मानिस 20।
टेनिया सोलियमको प्रमुख आश्रयदाता कुन पशु हो भनेर सोधेको छ। टेनिया सोलियमको प्रमुख आश्रयदाता कुन हो भनेर सोधेको छ। बङ्गुर, बाख्रा, कुकुर, मानिस भनेर सोधेको छ। र एमा बङ्गुर, बाख्रा, कुकुर र मानिस सोधेको छ। र यसको राइट एन्सर चाहिँ हाम्रो डी हो। यहाँ पशु भने पनि यो मानिस हो यसमा चाहिँ, किन भन्दा टेनिया सोलियमको चाहिँ वयस्क चाहिँ मानिसमा हुन्छ र त्यसको चाहिँ सिस्टहरू चाहिँ बङ्गुरहरूमा हुने हुन्छ। निजामती सेवाको पदमा नियुक्तिको लागि उम्मेदवार छनौट गर्न कुन निकायको कर्तव्य हो भनेको छ। निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेदवार छनौट गर्नको लागि कुन निकाय हो भनेर भनेको छ। अब हेर्नुहोस् च्याटमा अथवा हाम्रो यो कमेन्ट बक्समा तपाईँले चाहिँ के भन्नुहुन्छ हेरौँ एकछिन। च्याटमा हाम्रो जलबहादुर सिंहले ए भन्नुभएको छ, दल साउदले ए, इन्द्रा काफ्ले पनि ए भन्नुभएको छ, हाम्रो आशिका छेत्रीले पनि उहाँले ए भन्नुभएको छ, इन्द्रा काफ्ले बी भन्नुभएको छ। र यसको राइट एन्सर चाहिँ हाम्रो लोकसेवा आयोग ए हो। निजामती सेवालाई निम्नमध्ये कुन सरकार भनेर पनि बुझिन्छ भनेको छ। निजामती सरकारलाई एउटा अस्थायी सरकार, स्थायी सरकार, माथिका कुनै होइनन्, माथिका दुवै भनेको छ।
स्थायी सर।
कुन हुन सक्छ तपाईँले राख्न सक्नुहुन्छ। र यसको चाहिँ राइट एन्सर चाहिँ स्थायी सरकार ए हो। नेपालमा सरकारी ह्याचरीको भुरा उत्पादन कति प्रतिशत छ भनेको छ। यो माछाको सोधिएको हो। नेपालमा सरकारी माछा भुरा हो, यो सरकारी भुराको भनेको छ, ह्याचरी भुरा भनेको छ। माछाको भुरा उत्पादन कति प्रतिशत योगदान रहेको छ भनेको छ। एमा 24%, 50%, 75% र 100% छ। र यसको एन्सर त ए भनिसक्नु भएको छ साथीले। र के हुन सक्छ यसको एन्सर? र यसको चाहिँ 24% होला।
24% होला नि।
यसको चाहिँ राइट एन्सर मिलाउनु भएको छ 24% हो। र पहिला चाहिँ यो 25%को थियो भने अहिले 24%। यो भुरा उत्पादन चाहिँ प्राइभेट रूपमा चाहिँ बढी भएकोले गर्दाखेरि यसको चाहिँ पर्सेन्ट चाहिँ घटेको छ। र अहिलेको हाम्रो यसको चाहिँ हजुर
22 पनि देखिया हो कि सर? 22 पनि देखिया हो।
22 पनि देख्यो होइन। त्यो त के हुन्छ भन्दा यो वार्षिक रूपमा घटबढ हुने हुन्छ होइन, उत्पादन त अब घटबढ हुने हुन्छ। तर अहिलेको हाम्रो माछाको उत्पादनको हामीले चाहिँ वार्षिक प्रतिवेदन यो 79-80को चाहिँ हामीले प्रतिवेदन हेऱ्यौँ भने चाहिँ त्यसमा चाहिँ 24% रूपमा रहेको छ।
हो पहिलाको।
प्राइभेटमा कति होला त?
हजुर,
प्राइभेटमा सर?
अब प्राइभेटमा भनेपछि भन्ने बित्तिकै हामीले चाहिँ 100 माइनस 24 गर्नुहोस्, त्यति हो, त्यो चाहिँ 76% आउँछ है।
ए 70%।
त्यसपछि नेपालमा कुल माछा उत्पादनको कति प्रतिशत योगदान प्राकृतिक जलाशयको रहेको छ है? प्राकृतिक जलाशयको कति छ? त्यसमा चाहिँ अब हाम्रो 20%, 40, 60 र 80 रहेको छ। के हुनसक्छ यसको एन्सर? तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ।
च्याट बक्समा पनि राख्न सक्नुहुन्छ। हाम्रो सुनिता उपाध्यायले सी भन्नुभएको छ, ओप्पो A3ले डी भन्नुभएको छ। ल यसको एन्सर हेरौँ। यसको एन्सर चाहिँ सी हो। यसको चाहिँ 60% चाहिँ प्राकृतिकबाट र 40% चाहिँ प्राइभेटबाट अथवा पोखरीबाट चाहिँ भएको छ। प्राकृतिक 60, 40% हाम्रो पोखरीबाट भएको छ। अन्कोराइनस राइचस माइकिस कुन माछाको वैज्ञानिक नाम हो भनेको छ। एमा ग्रास कार्प, बीमा हाम्रो brigade carp, rainbow trout, common carp हो र यसको चाहिँ हाम्रो रेनबो ट्राउट हो एन्सर सी।
यो सर
ब्रोइलर बाख्रा भनेर कुन बाख्रालाई चिनिन्छ? ए सानन, बारबरी, बिटल, बोयर। र यसको हाम्रो कुन हुन सक्छ?
बोयर।
बोयर।
बोयर सर।
र यसको राइट एन्सर चाहिँ हाम्रो बोयर हो, डी। पाकिस्तानमा उत्पत्ति भएको गाई कुन हो? रेड सिन्डी, साइवाल, माथिका दुवै, कुनै पनि होइन राखिएको छ। रेड सिन्डी, साइवाल, माथिका कुनै पनि होइन भनेको छ। र यसको चाहिँ माथिका दुवै हो, यो माथिका दुवै। निम्नमध्ये कुन गाईको जात नेपालमा लोप भइसकेको छ? लुलु, सिरी, खैदा, नौमुठे गाई भन्छौँ। र यसको चाहिँ राइट एन्सर चाहिँ हाम्रो बी हो, सिरी हो एन्सर। कुन भिटामिन एम्प्रोलियमसँग दिन मिल्दैन भनेको छ। कुन भिटामिन एम्प्रोलियम भनेको चाहिँ हाम्रो कक्सिडियोसिस हुँदाखेरि चाहिँ हामीले दिने औषधि हो एम्प्रोलियम भनेको, र त्यो बेलामा चाहिँ हामीले दिन नमिल्ने हाम्रो थायामिन B1 भिटामिनलाई चाहिँ हामी दिनु हुँदैन।
थाइमिन।
ट्राइचोरिस कुन प्रकारको जुका हो भनेको छ। यो गोलो जुका, फित्ते जुका, नाम्ले जुका, उपरोक्त सबै। र यसको
जुका।
गोलो जुका भन्नुभएको छ, यो गोलो जुका नै यसको चाहिँ राइट एन्सर हो। बीएससी परीक्षणको लागि कुन नमुना प्रयोग गरिन्छ भनेको छ। बीएससी बोभाइन इन्सिफेलो होइन, बोभाइन स्पन्जिफर्म इन्सिफेलोमाइलाइटिस यो चाहिँ हाम्रो हजुर डी हो,
डी। त्यो क को होला? ए ए।
ए। यसको राइट एन्सर चाहिँ ए हो।
हजुर।
यसको चाहिँ बीले चाहिँ हामीले लिने गर्छौँ। त्यसपछि मरेक्स रोग परीक्षणको लागि कुन नमुना प्रयोग गरिन्छ भनेर सोधेको छ। मरेक्स रोग परीक्षणको लागि कुन नमुना प्रयोग गरिन्छ भनेको छ। एमा नसा, कलेजो, मुटु, शिरा भनिएको छ। कुन हुन सक्छ?
डी।
डी। अरू साथीहरूले पनि राख्न सक्नुहुन्छ।
हजुर सर।
म च्याटमा हेर्न चाहन्छु अहिले। ल यसमा आइसक्यो, च्याटमा हेर्नुभन्दा पनि सरी। र यसको राइट एन्सर चाहिँ हजुर नसा हो।
यसको नसा हो र सर? नसा हो र?
हजुर हजुर, यसको नसा हो, सियाटिक नर्भ भन्छौँ हामी। सियाटिक नर्भ भनेको चाहिँ नसा हो है।
हजुर सर।
सियाटिक नर्भ भनेको नसा है, नर्भलाई हामी नसा भन्छौँ नि त, त्यही भएर यसको चाहिँ सियाटिक नर्भ। र अर्को 20 नम्बरमा वर्ल्ड पोल्ट्री डे कहिले मनाइन्छ भनेको छ। जुन 1, अक्टोबर 4, पुस 17 र मे 10। वर्ल्ड पोल्ट्री भनेको विश्व पन्छी दिवस कहिले मनाइन्छ भनेको छ। के हुन सक्छ होला, राख्न सक्नुहुन्छ तपाईँहरूले।
मार्च
हजुर
मार्च
मार्च 19 होइन र सर?
सीको सी।
यसको चाहिँ मार्च 19 चाहिँ हाम्रो राष्ट्रिय पोल्ट्री दिवस हो होइन। र यसको चाहिँ मार्च
हजुर। यो तपाईँको राष्ट्रिय पोल्ट्री दिवस पौष 17 गते भयो सर। अनि यो चाहिँ वर्ल्ड पोल्ट्री दिवस भनेको तपाईँ मार्च 19 होइन र?
होइन, यसको चाहिँ मे 10 हो है। यसको चाहिँ एन्सर चाहिँ वर्ल्ड पोल्ट्री दिवस भनेको चाहिँ मे 10 मा हो है। राष्ट्रिय हजुर यसको चाहिँ डी हो। निर्मलीकरण गर्न कुन ग्यास प्रयोग गरिन्छ? A ethylene dioxide, carbon dioxide, hydrogen sulphide, oxygen. कुन होला?
च्याटमा पनि हेरौँ।
सी।
सी भन्नुभएको छ। हाम्रो कृष्ण साईजीले ए भन्नुभएको छ।
तपाईँको ए हो सर?
हजुर, हाम्रो तिलक योगीजीले नि ए भन्नुभएको छ, भावना साईले नि ए भन्नुभएको छ, भूमि जगरले पनि ए भन्नुभएको छ, कमला खड्काजीले पनि ए भन्नुभएको छ।
ए
र यसको चाहिँ हाम्रो ए नै हो, यसको राइट एन्सर चाहिँ हाम्रो ए हो। त्यसपछि निर्मलीकरणको लागि अटोक्लेभको तापक्रम कति सेल्सियस कति सेन्टिग्रेडमा राख्नु पर्दछ भनेको छ।
101
निर्मलीकरणको लागि अटोक्लेभ ए 121, 221, 334 र 100 छ।
121।
र यसको चाहिँ हाम्रो राइट एन्सर ए 121।
ए।
सर, अघिल्लो क्वेसन देखाउन एकैछिन।
कति नम्बरको?
एक
21को हो।
माया पनि मान्दैन, केही छैन। एउटी छोरी यहीँ पानी होटल
भयो सर।
त्यसपछि 22को हाम्रो अघि ए भइहाल्यो।
खाता अहिले लगिरह कोही बेला आइज।
कृपया यो मखनजी आफ्नो माइक म्युट गर्नुहोला। त्यसपछि अब हाम्रो निर्मलीकरणको लागि हट एयर ओभन 1 घन्टा कति तापक्रममा सेल्सियसमा राख्नुपर्छ भनेको छ। 1 घन्टाको लागि कतिमा राख्नुपर्छ भनेको छ। र यसको चाहिँ हाम्रो 121, 150, 160, 180 छ। र यसको राइट एन्सर चाहिँ हाम्रो सी
सी।
160।
160 हो। ब्याएको पशुको रगत क्याल्सियमको मात्रा कमी गर्ने तत्त्वहरू के के हुन् भनेको छ। ब्याएको पशुको रगतमा क्याल्सियमको मात्रा कम गर्ने तत्त्वहरू भिटामिनको कमी, इस्ट्रोजनको बढी, पाराथार्मोनको कमी, माथिका सबै भनेको छ। माथिका सबै हो।
सबै।
तलका मध्य ब्याएको पशुमा देखा पर्ने मेटाबोलिक समस्या कुन हो?
सबै।
Milk fever, downer cow syndrome, ketosis, माथिका सबै भन्ने छ।
सब।
अब हेरौँ त्यसको राइट एन्सर के हुन सक्छ?
डी।
डी भन्नुभएको छ। यसको एन्सर चाहिँ हाम्रो ब्याएको पशुमा देखिने भनेको चाहिँ मिल्क फिभर हो है, सबै चाहिँ देखिन्न, बढी देखिने भनेको चाहिँ
सर मेटाबोलिक त अनि बिहाको पशुमा त किटोसिस पनि देखिन्न र?
ब्याएकै कारण किटोसिस हुँदैन, धेरै समयसम्म भोको रह्यो भने चाहिँ किटोसिस हुने हो होइन। यसमा ब्याउनेसँग सम्बन्धित हुन्न, तर ब्याउनुभन्दा अगाडि नै हुने हो। किटोसिसले गर्दाखेरि के हुन्छ, किटोसिस चाहिँ ब्याउनुभन्दा धेरैको चाहिँ ब्याउनुभन्दा अगाडि नै हुन्छ है। ग्लुकोजको मात्रा कम भयो किन भन्दा पशुको पेटमा चाहिँ के छ, बच्चा हुन्छ, बच्चाकोले गर्दाखेरि पेटको साइज घट्न जान्छ र खानेकुरा घट्ने हुन्छ, घट्ने र अनि त्यतिखेर ब्याउनुभन्दा अगाडि नै देख्छ होइन। र ब्याएको बेलामा देख्ने भनेको चाहिँ मिल्क फिभर हो। र मिल्क फिभरको पनि उपचार सम्भव भएन, धेरै समयसम्म चाहिँ भयो, बसेको बसै भयो भने पछि जाने भनेको चाहिँ के हो, डाउनर काउ सिन्ड्रोम है। यिनीहरू सबै अब मेटाबोलिक डिजिज हो, तर बढी हुने चाहिँ मिल्क फिभर है।
यस सर।
पोथी पशु वस्तु ऋतुकालमा नआइरहने निम्नमध्ये कुन कारण हुन सक्छ, हुन्छ भनेको छ। एउटा चाहिँ placental cyst, hydatid cyst, luteal cyst, follicular cyst.
गएको सर।
गएको ल्युटियल सिस्ट भन्नुभयो।
ल्युटी। हजुर।
ल अरू साथीले पनि भन्न सक्नुहुन्छ, म च्याटमा पनि हेर्छु। च्याटमा डी भन्नुभएको छ हाम्रो प्रेम थापा जीले।
डी सर, डी चाहियो।
यसको राइट एन्सर चाहिँ ऋतुकालमा नआइरहने भनेको छ। यसको चाहिँ सी हो राइट एन्सर चाहिँ हाम्रो ल्युटियल सिस्ट हो यसको। किन भन्दा ल्युटियल सिस्ट भनेको चाहिँ ऋतुकालमा आउँदैन, त्यसमा ल्युटियल सिस्ट भनेको न्यू सिस्ट हुन्छ जसले चाहिँ प्रोजेस्टेरोन हर्मोन निकालिरहन्छ, जसको कारणले गर्दाखेरि हिटमा नआउने हुन्छ। यदि फोलिकुलर हजुर
सर इस्ट्रोजनले होइन र?
हजुर
फोलिकुलर त तपाईँको यो के भन्छ, इस्ट्रोजन हर्मोन
फोलिकुलर सिस्ट होइन र सर?
होइन, यदि फोलिकुलर सिस्ट हो भने चाहिँ हिटमा आइरहन्छ है।
कारण।
फोलिकुलर सिस्टमा चाहिँ के हुन्छ भन्दाखेरि फोलिकुलर भनेको त्यो ग्राफियन फोलिकल नै बनिरहने हो। ग्राफियन फोलिकल चाहिँ त्यहाँबाट चाहिँ डिम्बाशयमा पानी भरिएको हुन्छ र डिम्बाशयबाट डिम्बा निस्किन पाउँदैन।
र त्यतिखेर चाहिँ के हुन्छ, इस्ट्रोजन हर्मोनको मात्रा चाहिँ बढी भइरहन्छ र इस्ट्रोजन हर्मोनको मात्रा बढी भयो भने चाहिँ अनि हिटमा आइरहने र त्यस्तो पशुलाई चाहिँ हामी के भन्छौँ, निम्फोमेनिक भन्छौँ क्या होइन। बार बार चाहिँ हिटमा आइरहने भन्यो भने त्यसलाई निम्फोमेनिक पशु भन्छौँ। त्यही भएर यसको चाहिँ राइट एन्सर चाहिँ हाम्रो ल्युटियल सिस्ट। हजुर बुझ्नुभयो नि हजुर?
Yes sir.
अब हिट हर्मोन तलका मध्ये कुन हो भनेको छ। Heat hormone oestrogen, Progesterone, PGF2 alpha, त्यसपछि अक्सिटोसिन छ।
Estrogen.
र हिट हर्मोन भनेको चाहिँ हाम्रो इस्ट्रोजन, ए इस्ट्रोजन हामी हिट हर्मोन अथवा स्ट्रस भन्छौँ होइन, स्ट्रस साइकल भन्छौँ होइन, स्ट्रस हुने भन्छौँ हामी, त्यसलाई चाहिँ हामी इस्ट्रोजनले स्ट्रस हुने। सामान्य शुक्रकीटको चाल कम्तीमा कति हुन्छ भनेको छ। सामान्य शुक्रकीटको चाल कम्तीमा कति हुनुपर्छ? 30%, 40, 45, 50% भनेको छ।
40 40 45 हो सर।
45।
यसको चाहिँ हाम्रो राइट एन्सर सी
सामान्य
45।
45% है, 45% हुनुपर्छ। र भेडाको गर्भावधि कति दिनको हुन्छ भनेर सोधिएको छ। 280, 310, हजुर 151 भन्नुभएको छ।
151। 151।
र यसको राइट एन्सर चाहिँ 151 सी नै हो। फोलिकुलर सिस्टको उपचारमा के प्रयोग गरिन्छ? फोलिकुलर सिस्टको उपचारमा एमा इस्ट्रोजन, प्रोजेस्टेरोन, PGF2 alpha, अर्को GnRH भनेको छ।
PGF2 alpha.
यसको चाहिँ हाम्रो PGF2 alpha follicular सिस्टको लागि चाहिँ हाम्रो PGF2 alpha प्रयोग हुँदैन, यसको चाहिँ हाम्रो डी हुन्छ है, GnRH है, GnRH प्रयोग हुन्छ।
अल् ए ए।
PGF2 अल्फाले चाहिँ यो हाम्रो ल्युटियल सिस्टको लागि जुन चाहिँ हिटमै नआउने हुन्छ तिनीहरूको ल्युटियल सिस्टलाई चाहिँ त्यसले काम गर्छ भने फोलिकुलर सिस्ट भनेको चाहिँ डिम्बाशयबाट डिम्ब निष्कासन नहुनु अवस्था हो र त्यसलाई चाहिँ डिम्बाशय चाहिँ हाम्रो चाहिँ निष्कासन गर्नको लागि GnRH हर्मोनले यसले सहयोग गर्छ। अब अर्को छ हजुर,
सर यो के अरे ग्रुपमा यो सबैलाई म्युट बस्ने भन्नु न सर, एन्सर भन्नेले त्यहाँ मेसेज गर्छन्, नत्र यो क्याङ क्याङ भएर यहाँ राम्रोसँग सुनिरहेको छैन कि।
ल कृपया साथीहरू जो यो हाम्रो आफ्नो उसमा चाहिँ म्युट गरिदिनु होला, किनभने यहाँ चाहिँ अब साथीहरूले चाहिँ अब स्वरले गर्दाखेरि डिस्टर्ब आइरहेको बेला भएकोले गर्दाखेरि आफू चाहिँ म्युट बसेर बरु कमेन्टमा चाहिँ गरिदिनु भयो भने म कमेन्ट पनि हेरिदिन्छु है। कृपया त्यो गऱ्यो भने सबैलाई सहज होला। अर्को छ हाम्रो सोडियम लौराइल सल्फेट केमा प्रयोग हुन्छ? Ascolis test, CMT test, somatic cell count, tuberculin test. तपाईँहरूले च्याटमा पनि हाम्रो के भन्छ लाइभमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। च्याटमा हाम्रो जलबहादुर सिंहले चाहिँ हाम्रो बी भन्नुभएको छ, नवीन घरती मगरले पनि बी भन्नुभएको छ, जया रोकाले पनि बी भन्नुभएको छ, हाम्रो राजा रेखीजीले पनि बी भन्नुभएको छ। त्यसपछि हाम्रो लाइभमा पनि हाम्रो फेसबुक लाइभमा रावत भेषरावतजीले हाम्रो बी भन्नुभएको छ, इन्द्रा काफ्लेले ए भन्नुभएको छ। र यसको राइट एन्सर चाहिँ हाम्रो बी नै हो। CMT reagent बनाउनको लागि यो आवश्यक पर्ने सोलुसन हो, यो बी हो। त्यसपछि अर्को हाम्रो प्रश्न छ, what is causative agent of pulpy kidney disease? What is causative agent of pulpy kidney disease छ। र यसको एमा क्लोस्टेरिडियम चौभाइ, बीमा Clostridium difficile, Clostridium perfringens, Clostridium tetani छ। र यसको के हुन सक्छ एन्सर तपाईँहरूले राख्न सक्नुहुन्छ। नवीन घरतीजीले सी भन्नुभएको छ, ईश्वरी राउतजीले पनि सी भन्नुभएको छ। र यो चाहिँ हाम्रो यसको राइट एन्सर चाहिँ हाम्रो सी नै हो, क्लोस्ट्रिडियम पर्फिन्जेन्स। क्लोस्ट्रिडियम पर्फिन्जेन्स इन्टेरोटक्सिमियामा पल्पी किडनी हुने गर्छ।
अर्को पार्चुरेसनको बेलामा बाछा बाछी निकाल्न सहयोग गर्ने हर्मोन कुन हो? बाछा बाछीलाई चाहिँ निकाल्न सहयोग गर्ने हर्मोन कुन हो? इस्ट्रोजन, अक्सिटोसिन, प्रोजेस्टेरोन, प्रोल्याक्टिन भनेर राखेको छ। के हुन सक्छ यसको एन्सर? र यसको राइट एन्सर चाहिँ हाम्रो अक्सिटोसिन हो, बी हो। यसको राइट एन्सर चाहिँ बी हो। दुध बढाउनको लागि उत्तम घाँस कुन मानिन्छ भनेको छ। ए राई घाँस, बी जय घाँस, सी बर्सिम, डी नेपियर। र सी भन्नुभएको छ हाम्रो ईश्वर राउत सी, त्यसपछि नवीन घरती सी भन्नुभएको छ। हाम्रो फेसबुक कमेन्टमा पनि सञ्जीव पन्थीजीले बी भन्नुभएको छ। र यसको राइट एन्सर चाहिँ हाम्रो सी हो, बर्सिम। त्यसपछि आर्टिफिसियल भजाइनाको तापक्रम कति हुनुपर्दछ? आर्टिफिसियल भजाइना जुन चाहिँ वीर्य सङ्कलन गर्नको लागि प्रयोग गरिन्छ, 35देखि 37, 38देखि 40, 42देखि 45, 50देखि 55 भनेको छ। र यसको चाहिँ हाम्रो चाहिँ धेरै साथीहरूले सी भन्नुभएको छ। र यसको राइट एन्सर पनि सी नै हो, 42देखि 45 डिग्री सेन्टिग्रेड। अर्को छ नेपालको कति प्रतिशत क्षेत्रफल चरन क्षेत्रले ओगटेको छ भनेर सोधेको छ। नेपालको कति प्रतिशत चरन क्षेत्रले ओगटेको छ? एमा 9, बीमा 12, सीमा 15 र अर्को 18% छ। यसको राइट एन्सर चाहिँ हाम्रो के हुन सक्छ? यसको चाहिँ राइट एन्सर हाम्रो बी हो। यसको राइट एन्सर 12%। निम्न मध्ये कुन चाहिँ स्पेसिफिक रोग होइन भनेको छ। स्पेसिफिक रोग होइन। A anthrax, B rickets, C fever, D all. यसको चाहिँ हाम्रो राइट एन्सर चाहिँ हाम्रो फिभर सी हो। दुहिसकेपछि कति समयसम्म पशुलाई उभ्याइराख्नु पर्दछ? ए 1 घन्टा, बी 30 मिनट, सी 2 घन्टा, डी 3 घन्टा। कति हुन सक्छ यसको राइट Answer?
30 minute.
हजुर, यसको चाहिँ यो चाहिँ 1 घन्टा हो।
30 minute sir.
यसको चाहिँ 1 घन्टासम्म हामीले उभ्याइरहनु पर्छ।
सर 30 मिनट होइन र?
होइन, 1 घन्टा, 1 घन्टा चाहिँ उभिरहनु पर्ने हुन्छ। यो चाहिँ थुनेलो नहोस् भन्नको लागि दुहिसकेपछि चाहिँ 1 घन्टा चाहिँ हामीले उभिरहनु पर्ने हुन्छ। नेपालमा पड्के रोग देखा पर्ने अवस्था कस्तो छ भनेर सोधेको छ। नेपालमा पड्के रोग देखा पर्ने एमा इन्डेमिक, बीमा स्पोरेडिक, सीमा पेन्डेमिक, डीमा इपिडेमिक भनेको छ। यसको राइट एन्सर चाहिँ हाम्रो पड्के भनेको चाहिँ अब फाट्ट फुट्ट देखिने हो। यसको चाहिँ के हुन सक्छ?
Sporadic disease.
Sporadic. Answer B.
Sporadic disease.
Sir यो पड्केलाई इङ्ग्लिसमा के भन्छ?
पड्केलाई एन्थ्रेक्स भन्छ।
Anthrax.
पड्के चाहिँ अब नेपालीमा पड्के हो, इङ्ग्लिसमा एन्थ्रेक्स है। Roundworm are found in liver, intestine, brain, all of the above भनेको छ। राउन्डवर्म भनेको छ। राउन्डवर्म चाहिँ हाम्रो कहाँ हुन्छ भनेर सोधेको छ।
Interest
Intestine, brain, all of the above.
B.
यसको चाहिँ राइट एन्सर चाहिँ इन्टेस्टाइन। नेपालमा खोरेत रोग देखा पर्ने अवस्था कस्तो छ भनेको छ। Endemic, sporadic, pandemic, epidemic. के हुन सक्छ?
Sporadic. Sporadic sir.
Endemic sir.
C.
पेन्डेमिक भनेपछि यसको चाहिँ राइट एन्सर इन्डेमिक हो। यसको चाहिँ इन्डेमिक भनेको चाहिँ वर्षै पछि चाहिँ देखिरहनुलाई चाहिँ हामी इन्डेमिक भन्छौँ र यो खोरे चाहिँ अब हाम्रो वर्षै पछि चाहिँ साल अन्तरमा चाहिँ देखा परेको छ, त्यो भएर यसलाई चाहिँ हाम्रो इन्डेमिक। कृपया आफ्नो माइक म्युट गरिदिनु होला साथीहरू, यहाँ डिस्टर्ब आइरहेको छ जो जो सुनिरहनु भएको छ। पड्के रोग निदानको लागि निम्नमध्ये कुन परीक्षण गरिन्छ? A faecal test, B ELISA, C Ascolis test, यसको चाहिँ PCR भन्न राखेको छ। फिकल टेस्ट,
सी।
यसको लिस्ट सी।
एस्कोलिस, हेरौँ है त, यसको right answer C Ascolis test हो।
हजुर।
कृपया मखनजी हाम्रो ऊ चाहिँ म्युट गर्नु होला।
41को क्वेसन सर एन्सर दियो।
41को हाम्रो ए एपिडेमिक, सरी इन्डेमिक हो। 42को हाम्रो एस्कोलिस टेस्ट हो यसको। 43मा उग्रने पशुको मुखको र्याल सेलिभामा तलका मध्ये कुन इन्जाइम हुँदैन भनेको छ। उग्राउने पशुको मुखको सेलिभामा तलका मध्ये कुन इन्जाइम हुँदैन? ट्रिप्सिन, लाइपेज, एमाइलेज, उपरोक्त सबै। यसको चाहिँ हाम्रो अमाइलेज चाहिँ हो सी।
सबै हो सर। केमा?
उग्राउने जनावरको तलका मध्ये सही पेट कुन हो भन्ने सोधेको छ।
एपोमेजम।
हजुर, यसको चाहिँ हाम्रो रुमेन, ओमेजम, एबोमेजम र रेटिकुलम हो र यसको राइट एन्सर चाहिँ हाम्रो सी एबोमेजम।
सी।
अब बर्ड फ्लू राहत सम्बन्धी मापदण्ड कहिले जारी भयो? बर्ड
78।
फ्लू राहत मापदण्ड कहिले जारी भयो भनेको छ। 2078 10/17, 2079 10/17, 79 8 7 4 23, त्यसपछि 79 5 23 भनेको छ।
ग हुन्छ सर यसको।
यसको राइट एन्सर चाहिँ हाम्रो सी हो, 79 4 23। पशु स्वास्थ्य तथा पशु सेवा ऐनमा जारी भई कहिले लागू भयो? यसको के हुन सक्छ अप्सन?
ख सर।
अप्सन ख 2055
क भन्नुभएको छ, ठिक छ। यसको चाहिँ ख नै राइट एन्सर हो, ख नै यसको राइट एन्सर हो।
57 4।
त्यसपछि पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 अनुसार पशुजन्य पदार्थ भन्नाले पशुको मासु, भ्रूण, वीर्य, माथिका सबै।
देखाउन एकैछिन।
हजुर, कति नम्बरको?
पशु।
46।
र यसको चाहिँ हाम्रो राइट एन्सर
डी।
46 नम्बर।
के हो? कति नम्बरको? 46को, 46को बी हो। 48मा पशु स्वास्थ्य तथा पशु ऐन 2055 अनुसार जैविक पदार्थ भन्नाले कुन होइन भनेको छ। जीवाणुयुक्त औषधि, वनस्पतिजन्य तेल, जैविक रसायन, खोप, कुन हुन सक्छ?
ख सर।
ख। यसको राइट एन्सर चाहिँ ख नै हो, वनस्पतिजन्य तेल।
हजुर।
पशु क्वारेन्टाइन सम्बन्धी व्यवस्था कुन ऐनमा गरिएको छ भनेको छ। पशु क्वारेन्टाइन सम्बन्धीको व्यवस्था पशु स्वास्थ्य तथा पशु ऐन, पशु बधशाला तथा मासु जाँच ऐन 2055, नेपाल पशु चिकित्सा परिषद ऐन, दाना ऐन।
ए।
ग सर।
यसको चाहिँ ए हो यसको राइट एन्सर। अर्को क्वारेन्टाइन चेकपोस्ट कहाँ स्थापना हुन सक्छ भनेको छ। दुई देशको सिमानामा, एयरपोर्टमा, दुई पशु ओहोर दोहोर हुने स्थानमा, देशको कुनै स्थानमा गर्न सकिनेछ भनेको छ। के होला यसको?
डी।
बी। यसको चाहिँ हाम्रो कमेन्टमा पनि तपाईँले राख्न सक्नुहुन्छ।
र यसको राइट एन्सर चाहिँ डी, देशको कुनै पनि ठाउँमा चाहिँ राख्न सक्नेछ। ब्लुटङ कुन पशु पन्छीमा लाग्ने रोग हो भनेको छ। ब्लुटङ कुन पशु पन्छीमा? ए गाई, भैँसी, भेडा, माथिका कुनै पनि होइनन्।
भेडा।
भेडा।
र यो चाहिँ भेडामा लाग्ने गर्दछ।
C.
थुनेलो रोग लगाउने मुख्य ब्याक्टेरिया तलका मध्ये कुन होइन भनेको छ। थुनेलो लगाउने मुख्य ब्याक्टेरिया स्ट्रेप्टोकोकस, आइबिडी, माथिका दुवै, माथिका कुनै पनि होइनन्।
ए
B.
यसको चाहिँ आइबिडी बी हो। खोरेत रोगलाई निम्त्याउने पशु भएकोले त्यसलाई आइडेन्टिफिकेसन होस्ट भनिन्छ। उक्त पशु कुन हो?
सर 52 को देखाउनु त सर।
52को बी भयो।
के हो सर यो आइबिडी भने?
आइबिडी भनेको गम्बार हो।
Infectious bronchitis disease, bursal disease.
ए ल ल सर।
खोरेत रोगलाई धेरै निम्त्याउने पशु भएकोले त्यसलाई आइडेन्टिफिकेसन होस्ट, हजुर आइडेन्टिफिकेसन होस्ट, आइडेन्टिफिकेसन होस्ट भनेको छ है। खसी बोका, गाई भैँसी, सी र डीमा चाहिँ हाम्रो सुँगुर बङ्गुर रहेको छ।
D sir, D.
अब आइडेन्टिफिकेसन होस्ट भनेको चाहिँ खास चाहिँ यसले चाहिँ लक्षण देखाउने र हामीले चाहिँ सुरुमा देखिने लक्षणहरू हुन्छ भन्छ, अथवा इन्डिकेटर होस्ट अथवा आइडेन्टिफिकेसन होस्ट भनेको चाहिँ यो यसमा चाहिँ हाम्रो गाई भैँसी चाहिँ हाम्रो इन्डिकेटर होस्ट। यसको चाहिँ राइट एन्सर चाहिँ हाम्रो बी हो है। बढी दुध उत्पादन गर्ने पशु भर्खरै ब्याएको समयमा देखा पर्ने रोग कुन हो?
चित्ताङ्ग
बढी दुध उत्पादन गर्ने पशु भर्खरै ब्याएको समयमा देखा पर्ने रोग कुन हो? एमा श्वेत ज्वरो, शीताङ्ग, भेटनेरीको जादु, माथिका सबै।
सबै सर।
र यसको चाहिँ माथिका सबै हो।
सर यो श्वेत भनेको के हो सर?
Sir के हो त्यस्तो के हो र?
सोते भनेको के हो सर यो?
के चाहिँ
सोते भनेको के हो?
श्वेत ज्वरो, श्वेत ज्वरो,
भन्ने के हो सर?
त्यो भनेको के हो?
श्वेत ज्वरो भनेको जो दुध उत्पादन हुने बेला आउने ज्वरो हो क्या भनौँ न। त्यो भने मिल्क फिभरकै यो
सर यो भेटनरी
हजुर।
खास सबै सब शीताङ्ग ज्वरो भन्ने, श्वेत ज्वरो, भेटनेरीको जादु भनेको सबै मिल्क फिभरकै नाम हो।
मन्द ज्वरो भन्छ क्या भनेको अलिअलि
हजुर,
लाउन त्यही लागिरहेको छ सर,
भेटनरी
कन्फ्युज भएर लाग्यो।
कन्फ्युज भएर लगाउनु हो। श्वेत ज्वरो भन्नु, शीताङ्ग ज्वरो, भेटनेरीको जादु भनेको सबै मिल्क फिभर हो, मिल्क फिभरको नाम हो है। ऐनको बुँदालाई के भनिन्छ? ए धारा, दफा, नियम, नम्बर।
दबाई
दफा।
ऐनको बुँदालाई के भन्छ हामी?
दबाई।
दफा भन्नुभयो, ठिक छ। यसको चाहिँ राइट एन्सर हाम्रो बी हो। कृपया जो जो बोल्नुहुन्न उहाँहरूको चाहिँ त्यो ऊ चाहिँ म्युट गर्नु होला। त्यसपछि संसारकै सबैभन्दा ठुलो पन्छी कुन हो? संसारकै सबैभन्दा ठुलो पन्छी turkey, dog, ostrich, pigeon.
Ostrich.
Ostrich, यसको चाहिँ सी अस्ट्रिच हो।
Ostrich sir. सी।
निम्नमध्ये कुनलाई यसमा निम्नमध्ये कुनलाई हन्टिङ बर्ड भनेर चिनिन्छ भनेर यसको निम्नमध्ये कुनलाई हन्टिङ बर्ड भनेर चिनिन्छ भनेको छ। र यसको राइट एन्सर चाहिँ यसको अप्सनमा कालिज, बट्टाई, टर्की, हाँस हो। र यसको चाहिँ हाम्रो राइट एन्सर ए हो, हन्टिङ बर्ड।
सर हन्टिङ भन्ने के हो र?
हन्टिङ भनेको त्यसलाई मार्ने, शिकार गर्ने। त्यसपछि स्क्रब साँडे भन्नाले केलाई बुझिन्छ भनेको छ। स्क्रब साँडे प्रजननको निम्ति पालेको, फर्ममा बिरे निकाल्न पालेको, गाउँघरमा छाडा साँडे, उपरोक्त कुनै पनि होइन।
ग।
ग सर।
छाडा छाडेकोलाई साँडे, छाडेको साँडेलाई चाहिँ हामी स्क्रब साँडे भन्छौँ है।
इन्ट्रामस्कुलर why bone नहुने माछा? A rainbow trout, common carp, silver carp, grass carp.
Rainbow trout.
Rainbow trout.
Rainbow trout है। यो why bone, यदि चाहिँ why bone छ भने चाहिँ माछाको मासु खाँदाखेरि चाहिँ काँडाले अड्किने हुन्छ। यदि why bone छैन भने चाहिँ अड्किने गर्दैन। त्यही भएर यसको चाहिँ यो रेनबो ट्राउटमा माछामा चाहिँ यो why bone हुँदैन र अड्किने सम्भावना कम हुन्छ।
सर।
हजुर।
यो पङ्गासिसमा र मागुरमा हुन्छ होइन सर?
पङ्गासिसमा हुन्छ, पङ्गासिस र मागुरमा हुन्छ, क्याटफिस हो, हुन्छ। Which is not correct combination भनेको छ। Fin is equal to limbs, gills is equal to lungs, mouth is equal to nares, vent is equal to anus भनेको छ। र यसको राइट Answer चाहिँ हाम्रो which is not correct combination भनेको छ, भनेको चाहिँ कुन चाहिँ मिल्दैन भनेको है।
B.
माछाको खुट्टा लिम्स भइहाल्यो भनेको छ, गिल भनेको श्वास फेर्ने अङ्ग ल फोक्सो छ, माउथ भनेको छ मुख भनेको छ, नियर्स भनेको चाहिँ नाकको प्वाल हो।
B B.
यसको राइट एन्सर चाहिँ बी नभइकन सी हो यसको राइट एन्सर। नेपालको संविधान 2072 मा कतिवटा धारा छन्? 305, 308, 315, 320।
308।
यसको चाहिँ 308 हो, बी एन्सर।
308।
नेपालमा रोग लाग्नुको कारणहरू कुन होइन? माछामा रोग लाग्नुको कारणहरू कुन होइन? ए पानीको वातावरणमा उतार चढाव, बी माछामा विभिन्न कारणले तनाव हुनु, सी गुणस्तरको मत्स्य बीज नहुनु, गुणस्तरको मत्स्य बीज मात्र छ, नहुनु होइन, बीज मात्र छ, र पौष्टिक आहारको कमी।
गुणस्तर।
रोग लाग्नुको कारणहरू भनेको छ। र यसको चाहिँ रोग माछामा रोग लाग्नुको कारणहरू कुन होइन भनेको छ, त्यो भएर यसको चाहिँ सी हो।
C.
माछामा रोग लाग्नुको कारणहरू कुन हो भनेको छ। अर्को पनि यसमा कुन हो भनेको छ। पुरानो सङ्क्रमण भएको पोखरीमा स्वस्थ माछा राखिनु, घाउ चोटपटक, जाल लगायतका पुराना सङ्क्रमित उपकरणको प्रयोग, गमा चाहिँ हाम्रो रोगी र निरोगी माछाहरू एकै पोखरीमा राख्नु, र घमा माथिका सबै भनेको छ।
20 माथिको सबै।
यसको चाहिँ माथिका सबै।
माथिका सबै।
Epidemiology of disease focus on भनेको छ। एपिडेमियोलोजी अफ डिजिज भनेको यो एपिडेमियोलोजीले रोगमा केमा फोकस गर्छ भनेर सोधेको छ। एमा एजेन्ट इटियोलोजी, बीमा होस्ट, सीमा इन्भाइरोमेन्ट भनेको छ। के हुन सक्छ यसको? डीमा अल भनेको छ। डी भन्नुभएको छ हाम्रो सुन्दर दसाउदी, सबिना कुँवरले डी डी भनेर लेखिदिनु भएको छ। अब च्याटमा हेरौँ एकछिन। च्याटमा हाम्रो डिडी भन्नुभएको छ, जय रोकाया, त्यसपछि यो हाम्रो सिंह थापाजीले पनि डी भन्नुभएको छ र यसको राइट एन्सर चाहिँ डी नै हो। त्यो राम शर्माजी आफ्नो म्युट गरिदिनु होला। माछामा जीवाणुबाट हुने रोग कुन हो? Tail rot, gill rot, saprolegniasis, reticulovirus.
Tail rot.
A sir.
A.
Tail rot छ।
र यसमा हाम्रो ए भन्नुभएको छ, हाम्रो नवीन घरतीले पनि ए भन्नुभएको छ, मेनुका थापा सी भन्नुभएको छ, ग्यालेक्सी एम 12 ए भन्नुभएको।
ए।
ल हेरौँ है त के रहेछ यसको एन्सर। यसको एन्सर ए नै हो, टेल रट। माछामा विषाणुबाट लाग्ने रोग infectious pancreatic necrosis, infectious hematopoietic necrosis, viral hemorrhagic septicemia, all.
All sir.
All on.
D.
यसको चाहिँ हाम्रो अल हो, डी एन्सर हो। यो विषाणुबाट लाग्ने रोग यी सबै हुन्।
Fish tapeworm, Dipylidium caninum, Dactylogyrus, Diphyllobothrium latum, Moniezia.
Lepton C. Dilophilo C C.
Diphyllobothrium latum चाहिँ माछामा लाग्ने फित्ते जुका हो,
सी।
डाइफाइलोबोथ्रियम, यसको चाहिँ सी हो एन्सर। त्यसपछि causative agent of bacterial disease in fish भनेको छ। कजेटिभ एजेन्ट भनेको कुन कारक तत्त्व भनेको छ। Disease in fish, Pseudomonas, Aeromonas, Vibrio, all.
All.
Bacterial disease भनेको छ, यो चाहिँ यसको पनि अल नै हो। Spring viremia of carp fish occur in spring when water temperature is below 18 degree centigrade and is caused by भनेको छ। स्प्रिङ भाइरेमिया केले हुन्छ? Rhabdo virus, aquabirna virus, बिटेनो दा भाइरस, आइरिडो भाइरस।
Fish.
ऱ्याप्डो हो सर।
यसको चाहिँ राइट एन्सर चाहिँ हाम्रो ए हो।
भाइरस।
एरिएटरको काम कुन होइन? पोखरीमा अक्सिजनको मात्रा बढाउने, पोखरीको पानीलाई चलायमान बनाई सफा रूपमा वितरण गर्न मद्दत गर्दछ, पोखरीमा कार्बन डाइअक्साइडको मात्रा बढाउँदछ, पिपबाट निस्कने विषालु ग्यासलाई पानीबाट वायुमण्डल वातावरणमा पठाउन मद्दत गर्दछ भनेको छ।
बको सर।
र होइन भनेको छ, त्यही भएर यसको चाहिँ हाम्रो राइट एन्सर
सी।
सी।
हो।
सर,
हजुर,
यो हन्टिङ भन्नाले कस्तो हो र सर?
हन्टिङ भनेपछि शिकार गरेर खाने क्या, शिकार गर्ने भनेको क्या
ठिक।
है। हन्टिङ भनेको चाहिँ जस्तो मान्छेले चाहिँ त्यसलाई शिकार गरेर खाने भनेको क्या।
एन्सर के हुन्छ?
शालिग हो त्यसको एन्सर चाहिँ है। र अब हाम्रो एकैछिन हल्ला नगरिदिनु होला, साथीभाइहरूले आफ्नो म्युट गरेर राखिदिनु होला माइक। भेडा बाख्रामा अर्को हाम्रो चाहिँ 6वटा प्रश्नहरू छन्। भेडा बाख्रामा फुटरट रोगको कारण, रोग सार्ने तरिका, लक्षण र रोकथामका बारे उपाय लेख्नुहोस् भनेको छ। र जुन फुटरट रोग हो हाम्रो फुसिफर्मिस नेक्रोफोरसबाट लाग्ने हो, ब्याक्टेरियल रोग हो र यो नेपालबाट उन्मूलन भइसकेको छ। तैपनि यो चाहिँ हाम्रो सिलेबसमा भइरहेकोले गर्दाखेरि यो बारेमा पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ र रोकथाम नियन्त्रणका उपायहरूलाई पनि हामीले लेख्नुपर्ने हुन्छ। दोस्रोमा गाई भैँसीमा लाग्ने प्रमुख बाह्य परजीवी कुन कुन हुन् भनेको छ। कुनै एक रोग बारेमा छोटकरीमा लेख्नुहोस् भनेको छ। बाह्य परजीवी विशेष गरी अब फङ्गल डिजिजहरू हुनसक्छ, लुतो रोगहरूको हुनसक्छ, यिनीहरूको बारेमा लेखेर एउटाको चाहिँ हामीले छोटकरीमा वर्णन गर्ने। त्यसपछि माछा पालनमा जैविक सुरक्षाको महत्त्व र जैविक सुरक्षा कसरी गर्न सकिन्छ भनेर सोधिएको छ। र यसमा चाहिँ विशेष गरी अब हामीले बायोसेक्युरिटीको डिफिनेसन गर्ने, त्यसपछि मात्र अनि हामीले यसको चाहिँ हामीले महत्त्व लेख्नुपर्ने हुन्छ। जैविक सुरक्षा कसरी गर्न सकिन्छ भनेको छ। विशेष त हामीले चाहिँ पानीको चाहिँ शुद्धिकरण गर्नुपर्ने हुन्छ। विशेष गरी पानीहरूलाई चाहिँ फिल्टर गर्ने, पानीलाई चाहिँ हामीले चाहिँ जालीहरू राख्ने, किरा फटेङ्ग्राहरू चाहिँ जान नसक्ने गरी राख्ने र अर्को हाम्रो जालीहरू चाहिँ त्यसको चाहिँ वरिपरि चाहिँ हाम्रो जालीहरू चाहिँ राख्ने। यसरी चाहिँ हामीले चाहिँ जैविक सुरक्षाको उपाय अथवा जो पाए त्यही त्यहाँ चाहिँ मिश्रण गर्न नदिने, माछामा पोखरीमा प्रयोग हुने सामग्रीहरूको निर्मलीकरण बारे चाहिँ हामीले चाहिँ यसरी चाहिँ हामीले लेख्न सक्छौँ। सूचीकृत रोगहरू भनेको के हो, यसको सूची तयार गरी कुन सूचीकृत गरिन्छ कारण लेख्नुहोस् भनेको छ।
सर,
हजुर
यो माछाको बायोसेक्युरिटी क्वारेन्टाइन के छ सर?
हजुर,
यो माछाको के अरे बायोसेक्युरिटीमा यो क्वारेन्टाइन लेख्ने मिल्छ कि नै?
माछा पालिसकेपछि क्वारेन्टाइन, अलि आवाज आएन सर।
होइन।
तपाईँले पछि वाट्सएपमा भन्नु होला तपाईँलाई है।
हजुर सर, ऊ भन्नु
अहिले अलिकति यहाँ फेरि बत्तीको पनि प्रब्लम छ, फेरि यो नेट जान सक्छ।
सर,
हजुर,
साथीले के भन्नु खोज्नुभयो भन्दाखेरि माछा पालिसकेपछि क्वारेन्टाइनमा यति कति।
हेलो, आवाज आइरहेको छैन, तपाईँले वाट्सएपमा राख्न सक्नुहुन्छ है।
सर, सूचीकृत र नोटिफाइबल भन्ने एउटै होइन र?
हो, सूचीकृत र नोटिफाइड भनेको एउटै हो र त्यो रोगहरू चाहिँ यसको चाहिँ छन् र ती सूचीकृत किन गरिन्छ भनेको छ। सूचीकृत विशेष गरी सूचनाहरू दिनको लागि हामी चाहिँ प्रयोग गर्छौँ। र सूचीकृत रोग भन्ने बित्तिकै हामीले सूचना दिनुपर्ने रोग हो र त्यो रोग सूचीकृत गरिसकेपछि कहीँ कतै देखि हालेमा चाहिँ त्यसलाई नियन्त्रण गर्नको लागि पनि सजिलो होस् र त्यो बारेमा धेरैलेको चाहिँ जनचासो पनि होस् भन्नको लागि र त्यसले कतिको असर पार्छ भन्ने धेरै असर गर्ने रहेछ भन्ने कुरा थाहा जानकारी रहोस् भन्नको लागि पनि यसरी चाहिँ सूचीकृत राजपत्रमा निकाली सूचीकृत रोग गर्ने गरिएको छ। र अर्को हाम्रो चाहिँ नमुना भनेको के हो, नमुना किन सङ्कलन गरी प्रयोगशालामा पठाउनु पर्दछ भनेर लेखिएको छ। नमुना भनेको चाहिँ अब कुनै पनि प्रतिनिधित्व गर्ने, कुनै पनि चिज जस्तोको चाहिँ प्रतिनिधित्व गर्नलाई चाहिँ समानुपातिक प्रतिनिधित्व गर्नलाई चाहिँ हामी नमुना भन्छौँ। र नमुना किन सङ्कलन र कसरी प्रयोगशालामा पठाउन पर्छ भनेको छ। नमुनाहरू चाहिँ अब हाम्रो चाहिँ शङ्का गरिएको रोग अनुसार फरक फरक हुनसक्छ। त्यसैलाई चाहिँ सङ्कलन गरेर कोडिङ गरेर र हामीले चाहिँ कुल बक्समा राखेर अनि प्रयोगशालामा हामीले चाहिँ सकेसम्म छिटोभन्दा छिटो पठाउनु पर्नेछ भनेर हामीले चाहिँ लेख्नुपर्ने हुन्छ।
रेबिजको कसरी पठाउन सकिन्छ नि?
रेबिजको चाहिँ हामीले ब्रेन स्याम्पल कलेक्सन गर्नुपर्ने हुन्छ र ब्रेन स्याम्पललाई चाहिँ हामीले केही पनि नराखिकन स्टेराइल भाँडामा चाहिँ राख्ने, त्यसपछि फेरि त्यसको चाहिँ बाहिर चाहिँ जिपलक ब्यागले राख्ने अनि त्यहाँ चाहिँ कुन पशुको कोडिङ गर्ने र कोडिङ पनि अब हाम्रो चाहिँ स्थानीय पालिका अनुसार फरक फरक छ। स्थानीय पालिकाको कोड, त्यसपछि वडाको कोड, वडाको कोडपछि त्यसपछि हाम्रो चाहिँ पशुको किसिम, पशुको किसिमपछि अनि ब्रेन स्याम्पल भनेर र मिति राखेर अनि हामीले चाहिँ र नम्बर पनि राखेर चाहिँ हामीले पठाउनु पर्ने हुन्छ। त्यो तपाईँको पेपरमा चाहिँ अर्को पेपरमा चाहिँ त्यो कोडको चाहिँ विवरण अनुसार कुन मानिसको हो अथवा कुन मानिस कुन घरधनी हो, घरधनीको नाम, ठेगाना अनि किसिम र अन्य विवरणहरू चाहिँ लक्षणहरू सहित राखेर चाहिँ पठाउनु पर्ने हुन्छ। र अर्को पशु पन्छीलाई आवश्यक पर्ने पौष्टिक तत्त्वहरू के के हुन् भनेको छ। बढी मात्रामा आवश्यक पर्ने कुनै तिनवटा को कार्य भनेको छ। पौष्टिक तत्त्व भन्ने बित्तिकै पशु पन्छीहरूलाई आवश्यक पर्ने एकदमै थोरै मात्रामा देखि लिएर धेरै आवश्यक पर्ने अत्यन्तै पशु पन्छीको शारीरिक संरचनाहरूलाई वृद्धि विकास गर्नको लागि र संरचनाहरूलाई चाहिँ धान्नको लागि आवश्यक पर्ने वस्तुलाई नै हामी पोषक तत्त्व भन्छौँ। र बढी मात्रामा आवश्यक पर्ने पोषक तत्त्व भनेको छ हामीले चाहिँ कार्बोहाइड्रेट, फ्याट र प्रोटिनको चाहिँ बारेमा हामीले लेखेर यसलाई छोटकरीमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ। र मलाई लाग्छ आज धेरै साथीहरूले मिलाउनु भएको जस्तो लाग्छ आजको प्रश्नमा, र बिचबिचमा पनि धेरै साथीहरूले एन्सर पहिला नै भनिरहनु भएको थियो। केही कमेन्टहरू छन् भने अथवा केही जिज्ञासाहरू छन् भने तपाईँहरूले वाट्सएपमा मेरो वाट्सएप नम्बर अघि माथि दिएको छु, त्यो नम्बरमा दिन सक्नुहुन्छ। र यसमा आज गति पनि गइसकेको हुनाले अब यो ब्याकअपले धेरै समय नधान्ने भएकोले म मेरो यो हाम्रो फिडब्याक यहीँ अन्त्य भएको घोषणा गर्दछु। र हाम्रो भीम सरजीसँग चाहिँ हाम्रो कुनै छ भने भीम सरजीलाई पनि छ।
सर हजुर क्लास छलफल भ्याइएको सर?
सर भ्याइयो सर, केही राख्नु होला सर, मैले सकभर राखिसकेँ सर, अझ हजुरले केही छ भने राखिदिनु पर्ला र अन्त्य पनि गरिदिनु पर्ला।
ए साथीले क्वेसन सोधिरहनु भएको छ कि जस्तो लाग्छ सर मलाई।
हजुर,
सर लिमिटिङ एमिनो एसिड भनेको के हो सर? अरे
लिमिटिङ एमिनो एसिड भनेको चाहिँ अति आवश्यक भन्छौँ, नन लिमिटिङ भनेको चाहिँ आवश्यक नरहेको भन्छौँ।
ल सरलाई एकदम धेरै धेरै धन्यवाद छ। र यो हाम्रो फिडब्याक क्लासमा सहभागी हुनुभएका विभिन्न माध्यमहरूबाट हाम्रो जुम आइडीबाट प्रत्यक्ष रूपमा छलफलमा सहभागी हुनुभएका साथीहरू, फेसबुक लाइभ मार्फत हेर्नुभएका, युट्युब लगायतका हाम्रा जति पनि सामाजिक सञ्जालहरूमा द मेगा कर्णाली इन्स्टिच्युटको प्लेटफर्मबाट हेरिरहनुभएका साथीहरू सबैलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्दै भोलि बिहान 6 बजे हाम्रो फिजिकल क्लास हुने, बेलुकी 4 बजे द मेगा कर्णाली इन्स्टिच्युट क्याम्पस रोड सुर्खेतमा रेगुलर भइरहेको इक्जाम हुने कुरा जानकारी गराउन चाहन्छु। जो साथीहरू, धेरै साथीहरू बाहिरबाट आएको साथीहरूले भोलि पर्सि सुर्खेत आइपुग्ने र कर्णालीको इक्जामभन्दा अगाडिका केही इक्जामहरूमा हामी सहभागी हुन्छौँ भनेर भन्नुभएको छ। यो हाम्रो 10 सेट परीक्षा जुन चलिरहेको छ यो निःशुल्क रूपमा चलिरहेको छ, यसको फी हामीले लिएको छैन र यो इक्जाम चाहिँ लगातार तपाईँहरूको लुम्बिनीको इक्जामसम्म निरन्तर चल्ने कुरा जानकारी गराएँ। र तपाईँहरू सबैलाई चाहिँ एकदम अब नजिकै आइरहेको कर्णाली प्रदेशको परीक्षाको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दै भोलि बिहान फिजिकल क्लासमा भेट्ने कुरा जानकारी गराउँदै सबैजना साथीहरूलाई शुभरात्रि भनौँ है त। अरू केही छ तपाईँहरूको? कसैलाई भन्नु केही छ भने भन्नुहोस्, नत्र मैले लाइभलाई इन्ड गरेँ। हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। शुभरात्रि, भोलि भेटौँला।